दर्शन नमस्ते साथीहरू, welcome back to my new vlog। स्वागत छ सबैजना साथीहरूलाई चाहिँ मेरो काफ्ले किड्स युट्युब च्यानलमा। अनि आज चाहिँ हामीहरू जाँदैछौँ पूजामा। अनि मैले आराध्या र बेबीलाई चाहिँ नयाँ जामा किनेर ल्याइदिएको छु आज। अनि उनीहरू चाहिँ नयाँ जामा लाएर यस्तो खुसी भइरहेछन्। अनि मैले भर्खर उनीहरूलाई स्कुलबाट लिएर आएँ, स्कुल छुट्टी भएर। अनि अब चाहिँ लिएर जाँदैछु पूजामा, नजिकै छ पूजा। हाम्रो चाहिँ हजुरबाहरूको घरमा चाहिँ पूजा छ।
बेबी, जामा लाएर कहाँ जान आँटेको? पूजामा भन न। पूजाना के खान्छौ पूजाना गएर? रोटी छ। नतान न नाना, तान्नु हुँदैन। अनि तिमी चाहिँ कहाँ गएका राम्रो हो र?
यसो गर्नु न। यसो गर्नु।
यसो गर्नु अरे बेबी भनेको यसो।
यसो। यसो गर्नु अब।
अनि यहाँ चाहिँ हुनुहुन्छ पल्लो घरको बहिनी अस्मिका। हामी चाहिँ सँगै जान आँट्दैछौँ पूजामा।
ठुलो भएछ हेर न, 42 साइजको ल्याएको त 40को ठिक्क हुने रहेछ। के सेतो सेतो?
अघि धसेको।
ए त्यो पाउडर होइन त्यो चाहिँ हो। अब आएर आऊ। बेबी हेर न, अगाडि अगाडि दुइटा आएर ल्याइदिएको जामा।
उता खुवाउनुपर्छ अहिले।
माथि बनाएको रहेछ नि ठाउँ।
हामीहरू चाहिँ आइपुग्यौँ हजुरबाहरूको घर, नजिकै थियो, हामी हिँड्दै हिँड्दै आएको, 5 मिनट पनि लाग्दैन, नजिकै छ। अनि हामी चाहिँ यहाँ खाँदैछौँ प्रसाद, केटाकेटी हामी।
फुलको तेलमा पकाएको हुन्छ। खाना हुनु पर्छ, होइन?
साथीहरू, हामी चाहिँ आइसक्यौँ पूजाबाट घर। बेलुकाको भयो 5:30। अब चाहिँ रात पर्न आँट्यो। मैले बालेँ बत्ती। अनि यहाँ छन् मेरो ठुली छोरी। आज मैले ल्याइदिएको नयाँ लुगा मेरो बच्चीलाई। अनि यहाँ छिन् मेरी सानी छोरी। यो सानी छोरीलाई पनि ल्याइदिएको नयाँ लुगा छोराले। अनि मामुको पनि नयाँ लुगा। साथीहरू, अब चाहिँ जाडो भयो अरे। दिउँसो त अचेल त पुरै गर्मी हुन थाल्यो, अब बाहिर हिँड्दा त पुरै गर्मी। अहिले चाहिँ चिसो चिसो भयो मौसम बेलुका। अब चाहिँ म कपडा सपडा चेन्ज गरिदिन्छु बच्चा बच्चीको।
साथीहरू, अनि अब भोलिपल्ट भइसक्यो। आज चाहिँ हामी चाहिँ हिजो पूजामा गएको थियौँ। अनि हिजोको भ्लग सकाएकै थिएन। अनि मैले फेरि भोलिपल्ट पनि यसैमा कन्टिन्यू गर्दैछु भ्लग चाहिँ। अनि म चाहिँ अहिले यहाँ बनाउँदैछु टमाटरको अचार। अनि मैले खानासाना बनाइसकेँ। अब चाहिँ केटाकेटीलाई स्कुल पनि पठाउने बेला भयो। अब यो अचार मात्र बनाउन बाँकी थियो, अचार बनाउँदैछु। म चाहिँ माथि किचनको काम सकेर तल आइसकेँ। अनि अब चाहिँ केटाकेटीहरूलाई कपाल कोरिदिन्छु। अहिले चाहिँ म आराध्यालाई कपाल कोरिदिँदैछु, कपाल सपाल कोरिदिन्छु ओर्छु। सानीलाई पनि कपाल कोरिदिन्छु र स्कुल पठाउने। आज चाहिँ आराध्याको पापाले लानुहुन्छ आराध्यालाई स्कुल, किनभने आज घरमै हुनुहुन्छ नि त। अनि घरमै हुनुभएको बेला चाहिँ बाइकमा पुऱ्याइदिनुहुन्छ, सजिलो हुन्छ, मेरो अलिकति भए पनि काम गर्छ। यहाँ चाहिँ छिन् बेबी। आराध्याको कपाल कोरिसकेर अब बेबीको कपाल कोरिदिँदैछु। अनि बेबी चाहिँ बिहानदेखि नै आज स्कुल जाँदिनँ, स्कुल जाँदिनँ भन्दैछिन्, तर पनि स्कुल त पठाउनुपर्छ। अस्ति नै पनि बिरामी भएर कति भयो स्कुल छुटेको। अनि यहाँ चाहिँ आराध्या अलिक नाटक गर्दैछिन्, के के गर्दैछिन् क्यामेराको अगाडि हात राखेर। अनि उस्तै हुन्छ उसलाई चाहिँ क्यामेरा अगाडि राख्यो भने चाहिँ कुचुर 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 चलाउनुपर्छ। अनि म चाहिँ यहाँ टिका सिका पनि लगाइदिँदैछु आराध्यालाई र बेबीलाई।
हिँड हिँड बेबी, बेबी, ऐ अम्ले, हिँड माम खान। खालि अम्लो खाएको छ, हिँड लु छिटो। पापाले पुऱ्याइदिनुहुन्छ आज बाइकमा। लु माम खान हिँड त। भित्र हुनुहुन्छ पापा। अँ, होमवर्क गरिसक्नु भयो पापाको। हिँड हिँड माथि हिँड, माम खान छिटो।
आइपुग्यो हस्पिटल जाने।
पापाले स्कुल पुऱ्याइदिन्छ, छिटो छिटो खाऊ ल। आलु।
छन्।
उनीहरू दुईजना चाहिँ दाजुभाइ हुन्, आरोग्य र अश्विन। स्कुल जान आँट्दैछन्। तल यही घरमा तलको फ्ल्याटमा बस्छन् उनीहरू चाहिँ। अनि मैले चाहिँ यहाँनिर बेबीको नङ काट्दैछु। नङ लामो भएको रहेछ, अघि आराध्याको काटिदिइसकेँ, अहिले बेबीको काट्दैछु।
10 बज्न आँट्यो कि यता तल पुसिदिइसक्यो अघि तल हेर्नु। पापा लुगा लगाउनु जुत्ता लगाइदिँदै गर्छ, आऊ न यहाँ ओर्ल।
केटाकेटीहरू पनि स्कुल गइसके। अब आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। मेरो भ्लग कस्तो लाग्छ हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु। अनि आजलाई चाहिँ मेरो भ्लग यति नै। आजलाई चाहिँ बाई बाई, फेरि भोलि भेटौँ ल अर्को नयाँ भ्लगमा।